एम्बुलेन्स एउटा चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा जुन बिमारीहरू लानलाई असुविधा भयो र हामीले जुन यहाँबाट गर्भवती महिलाहरू, साना साना बाल बालिकाहरू, ज्येष्ठ नागरिकहरूलाई लान एकदमै समस्या भयो भनेर हामीले चाहिँ हामी जुन गोकर्णेश्वर नगरपालिकामा पहिला पनि एउटा एम्बुलेन्स छ र त्यो एम्बुलेन्स आउँदाखेरि चाहिँ अलिकति असुविधा भयो। यहाँबाट फोन गर्दा त्यहाँबाट फेरि हामीले एम्बुलेन्स पठाउँदा यहाँ चाहिँ बिरामीहरूलाई एकदमै गाह्रो भइसकेको हुने भएको भएर हामीले चाहिँ एउटा एम्बुलेन्स चाहिँ गोकर्णेश्वर नगरपालिका ओख्रेनीमै ईश्वरीय आधारभूत विद्यालयमा राखेर चलाउने हामीले योजना बनाइरहेको थियो र त्यो सँगसँगै हामीलाई चाहिँ जुन अहिले राज्य मन्त्री हुनुभयो हाम्रो कान्छाराम तामाङ भनेर चिनिनुहुन्छ उहाँलाई सबैले, उहाँको नाम चाहिँ पूर्णबहादुर तामाङ हो। उहाँले चाहिँ हामीलाई जुन सञ्जय लामाको सहकार्यमा उहाँले हामीलाई सहयोग गर्ने एउटा वातावरण बनेर उहाँले चाहिँ ल त्यसो भए म सहयोग गर्छु त्यो नगरपालिका भन्नुभयो, नगरपालिकालाई एम्बुलेन्स भन्नुभयो। त्यो भएर हामीलाई उहाँले सहयोग गर्नुभयो र हामीले चाहिँ यो एम्बुलेन्सलाई हामीले लिएर आएर झन्डै एक महिना जस्तो हामीले मर्मत गर्नलाई लाग्यो र त्यो मर्मत सँगसँगै आज चाहिँ यो क्षेत्रको जुन हाम्रा यो क्षेत्रमा बसोबास गर्नुहुने हाम्रा सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ दुःख बिरामी हुँदाखेरि चाहिँ एम्बुलेन्सको कारणले उहाँहरूले कष्ट भोग्न नपरोस् भन्ने उद्देश्यले चाहिँ हामीले आज 1 नम्बर वडामा यो लिएर आएका छौँ।
अब पुरुषभन्दा पनि बढी समस्या महिलालाई, त्यही पनि यो विकट ठाउँ छ होइन, अनि अलि बढी तपाईँले नै यसको महत्त्व बुझ्नुभयो कि जस्तो लाग्यो।
हजुर हो, मैले चाहिँ किनभने म चाहिँ एउटा यो ठाउँमा चाहिँ हाम्रो जुन हामी आइरहँदाखेरि गोकर्णेश्वर नगरपालिका भनेर चिनिरहँदाखेरि पनि यहाँ कति जुन भिजिट आउनुहुन्छ, जुन हाम्रो चाहिँ पर्यटकहरू आउनुहुन्छ, यो पनि गोकर्णेश्वर नगरपालिका हो र भनेर उहाँहरूले सोध्नुहुन्छ कि। अनि मैले चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका 1 नम्बर वडा चाहिँ यो हो भन्दाखेरि यस्तो दुर्गम रहेछ वडा नम्बर 1 मा, तपाईँहरूले कसरी काम गर्नुहुन्छ भनेर सोध्नुहुन्थ्यो। अनि मैले काम गर्दाखेरि चाहिँ म त्यहाँको चाहिँ जुन त्यहाँको समुदायहरूलाई चाहिँ हाम्रो महिलाहरू जुन गर्भवती हुन्छ, जुन बालबालिका हुन्छ, ज्येष्ठ नागरिकहरू हुन्छ, उहाँहरूलाई त्यहाँको जुन हामीले स्वास्थ्य सुविधाको लागि चाहिँ हामी त्यसलाई केही पहल कदमी गर्छौँ र हामीले उहाँहरूलाई जसरी सहज बनाउन सक्छ त्यो बाटोमा चाहिँ म लाग्छु भनेर मैले एउटा प्रतिबद्धता पनि गरेको थिएँ। र जुन त्यो सँगसँगै आज एम्बुलेन्स लिएर आएर मैले चाहिँ जुन म निर्वाचित भइसकेपछि पनि यहाँ आउँदाखेरि साना साना नानीहरू बोकेर आमाहरू उहाँ तलसम्म स्वास्थ्य चौकीमा गइरहेको देखेँ। अनि मैले यहाँ केही पनि छैन भनेको छैन भन्नुभयो। त्यसो भए मैले चाहिँ नगरपालिकामा गएर स्वास्थ्य शाखाको प्रमुखलाई राखेर मैले बैठक राखेर मेयर साहबसित राखेर मैले ईश्वरी माविमा चाहिँ एउटा सानो भए नि स्वास्थ्य चौकीको स्थापना गरौँ र जुन त्यहाँ चाहिँ त्यहाँबाट नानीहरू बोकेर परसम्म आमाहरू आउनु नपरोस् भन्ने उद्देश्यले मैले कुरा राखेर चाहिँ यहाँ त्यो पनि हामी सफल भयौँ। र त्यहाँ आज चाहिँ जुन हाम्रो एकजना जुन हाम्रो स्वास्थ्यकर्मी भाइ बसेर यहाँ औषधिहरू वितरण गर्नुहुन्छ, उहाँले चाहिँ प्रेसरहरू नाप्नुहुन्छ, ज्वरोहरू नाप्नुहुन्छ, त्यो अनुसारको उहाँले दबाईहरू दिनुहुन्छ यहाँ। त्यही भएर चाहिँ त्यसले पनि अलिकता सुविधा भएर जस्तो यहाँबाट यहाँ बिमारी भयो, बिमारी भएपछि एम्बुलेन्स बोलाउनु भयो होइन, एम्बुलेन्स बोलाएपछि एम्बुलेन्स हाम्रो जुन गोकर्णेश्वर नगरपालिकाको एम्बुलेन्सलाई फोन गर्दाखेरि चाहिँ राति हुँदा म त जानु सक्दैन म्याम, कि तपाईँले मलाई चाहिँ नगर प्रहरी दिनुपर्छ भन्नुभयो होइन।
भन्नुहुन्छ?
अब नगर प्रहरीहरूलाई सुतिरहेको बेलामा फोन गर्नुपर्ने होइन। अनि त्यो भइसकेपछि मैले के सोचेँ भने ओहो, यस्तो गरेर एकजना बिमारी हुँदाखेरि लिनु पठाउँदाखेरि चाहिँ दुई चारजनालाई गोहार्नु पर्ने रहेछ होइन। त्यो भएपछि झन् समस्या आयो। अब बिमारी भयो भने फोन आयो, एम्बुलेन्समा फोन गर्दाखेरि नगर प्रहरी, नगर प्रहरीलाई फोन गर्दाखेरि अनि उहाँहरू आउँदाखेरि त यहाँ त बिरामीले धेरै कष्ट पायो नि त। त्यसै कारणले त्यो कुराले पनि मलाई धेरै छोएर चाहिँ यहाँको चाहिँ बाटोघाटो पनि बन्नुपर्छ र यहाँलाई चाहिँ एउटा स्वास्थ्यको लागि चाहिँ यहाँ केही न केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ म यसमा अगाडि बढिरहेको थिएँ। र आज
उपमेयरजी, कस्तो हुन्छ भने कुनै सरकारी यस्तो साधनहरू पुरुषलाई फरक अनि महिलाहरूलाई फरक सुविधा पनि हुन्छ कि, अनि यो चाहिँ सुविधा के छ तपाईँहरूको, समान छ कि अथवा महिलालाई अलिक बढी राखेर दिनुभएको छ कस्तो?
होइन, यो चाहिँ अब कस्तो भने समान रूपले हो, तैपनि हामीले चाहिँ महिलाहरूलाई चाहिँ गर्भवती भएको महिलाहरूलाई चाहिँ कति चाहिँ अब हामीलाई चाहिँ अहिले हाम्रो चाहिँ जुन हाम्रो चाहिँ यो नगरपालिकालाई चाहिँ राम्रो बनाउनको लागि जुन हामीले साक्षरताका बनायो र हामीले चाहिँ यो नगरपालिकामा चाहिँ के अरे बालमुक्त घोषणा गर्नको लागि नि यहाँ नगरपालिकाको महिलाहरूले गर्भवती हुँदाखेरि कतिखेर जाँच गर्यो, त्यो बच्चाहरूले कतिवटा भ्याक्सिन लायो होइन, हामीले त्यो सबै 52वटा चाहिँ बुँदा भर्नुपर्ने रहेछ। अनि त्यो हुँदाखेरि त अब यहाँ त कति सोद्धाखेरि त कति दिदीबहिनीहरू त चेक जाँच नगरेर घरमै बच्चा पाएको नि हुनुहुँदो रहेछ। त्यो भएपछि चाहिँ हामीले म चाहिँ सबभन्दा पहिला चाहिँ बालमुक्त घोषणा चाहिँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1बाट गरौँ।
भनेर मैले सुरु गरेको थिएँ र त्यो गर्दाखेरि त्यो पाइसकेपछि अब हामीले यो एम्बुलेन्स चाहिँ बिरामी हुँदाखेरि त सबैलाई समानता गरी बोक्नुपर्छ, तर महिलाहरूलाई चेकजाँच गर्नको लागि नि यो जुन तल हस्पिटलसम्म लाने चाहिँ यो एम्बुलेन्सले काम गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो एम्बुलेन्स चाहिँ यहाँ राख्यौँ।
अब आज यहाँले के पुऱ्याइदिनु पर्यो भने तपाईँहरूको टिमको सक्रियतामा आज चाहिँ यहाँका वासीहरूलाई एम्बुलेन्स चाहिँ हस्तान्तरण गर्नुभयो।
हजुर।
अब तत्कालै हामी यो गर्न पाए हुन्थ्यो अथवा यो गर्दैछौँ भन्ने केही छ?
अब यहाँ चाहिँ अब जुन यसपालि बाटोको लागि धेरै बजेटहरू हामीले धेरै कोसिस गऱ्यौँ। अघि हाम्रो अध्यक्षजीले भन्नुभयो हामी सबै लागेर गऱ्यौँ, सांसद पनि लाग्नुभयो, अध्यक्ष पनि लाग्नुभयो, मेयर उपमेयर पनि लाग्नुभयो, हामी सबै लागेर यहाँ हामीले यसपालि 5.5 करोड बजेट पार्न हामी सफल भयौँ र यसले यसपालि धन्नै धन्नै आधाभन्दा बढी बाटो यहाँको निर्माण भइसक्छ। र अनि यो निर्माण भइसक्छ, मैले चाहिँ एउटा के सोचेको छु भने यो ठाउँमा अझ पनि यहाँको जनताले रोजगारी पाउन चाहिँ यहाँ केही न केही आकर्षित चिज मान्छे आउँदाखेरि ओहो यस्तो ठाउँ रहेछ, हामी घुम्नुपर्ने रहेछ है भन्ने एउटा कुरा यहाँ बनाउन पाइयो भने चाहिँ अनि हाम्रो यहाँ चाहिँ यहाँको चाहिँ जनताहरूले चाहिँ अझ के अरे आर्थिक आम्दानी गर्न सकिन्छ, रोजगार पाइन्छ र आर्थिक आम्दानी गर्नका लागि रोजगार खोजेर बाहिर बाहिर टाढा जानु पर्दैन भन्ने उद्देश्य लागिरहेको छ। म त्यो चाहिँ यहीँको जनताहरूसँग बसेर सल्लाह गरेर मैले हाम्रो यहाँको जुन वडा सदस्य श्रीकृष्ण तामाङलाई मैले यो कुरा पटक पटक भनिरहेको छ, त्यहाँलाई चाहिँ एउटा पर्यटक क्षेत्र बनाएर त्यहाँको जनतालाई चाहिँ रोजगारमा परिणत गर्न लागि त्यहाँ के बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ त, त्यसलाई चाहिँ हामीले एउटा के अरे गरौँ न त, डिपिआर गरौँ, हामी सरसल्लाह गरेर अगाडि बढौँ भन्ने कुराले चाहिँ मैले गर्दैछु। त्यो पनि अब सायद हाम्रो कार्यकालमा हुनसक्छ भन्ने मैले विश्वास लिएको छु।